नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
देशभर प्रतिनिधि सभा निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदै दाङमा सबै तयारी पूरा। लुम्बिनी प्रदेशका दुई सांसदद्वारा पदबाट राजीनामा।
लुम्बिनी प्रदेशमा अहिलेसम्म 18% मात्रै बजेट खर्च। सामुदायिक वनका सवाल र समाधानबारे दाङको शान्तिनगरमा अन्तर्क्रिया। सामुदायिक वन समूहको काममा डिभिजन वन कार्यालयले असहयोग गरेको गुनासो।
सार्वजनिक खरिदमा भाग लिन नपाउने गरी 20 निर्माण कम्पनी कालो सूचीमा। दुर्गा प्रसाई पोखराबाट पक्राउ। आपसी सम्मान र विश्वासले दिगो स्थिरतातर्फ लैजाने प्रधानमन्त्री कार्कीको विश्वास।
र विदेश खबरमा चीनको जनसंख्या लगातार घट्दो क्रममा। खेल खबरमा साफ महिला फुटसल च्याम्पियनसिपमा नेपाल बंगलादेशसँग पराजित।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
अब मूल खबर विस्तारमा।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदैछ। निर्वाचन कार्यतालिका अनुसार देशभर मनोनयन दर्ता हुन लागेको हो। सोही अनुरूप दाङमा पनि भोलि तीनवटै निर्वाचन क्षेत्रमा मनोनयनका लागि आवश्यक तयारी भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय घोराईले जानकारी दिएको छ। सोही अनुसार सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी मनोनयनको व्यवस्थापन तयारी तीव्र पारिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वारले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गर्नेछन् भने क्षेत्र नम्बर 3 को निर्वाचन अधिकृतको कार्यालय उच्च सरकारी कार्यालय तुलसीपुर र निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालय लमहीमा मनोनयन दर्ता हुनेछ। तीनवटै निर्वाचन क्षेत्रमा बिहान 10 बजेदेखि मनोनयन दर्ता कार्य सुरु हुने बताइएको छ। कार्यालयमा भीडभाड र व्यवस्थापनमा सहजीकरण गर्न सहज होस् भनी राजनीतिक दलहरूसँग छलफल गरी समय समेत निर्धारण गरिएको छ। यसका लागि निर्वाचन अधिकृत सहित कर्मचारीहरू तयारी अवस्थामा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसैबीच राजनीतिक दलहरूले उम्मेद्वारको नाम टुङ्गो लगाउने अन्तिम गृह कार्यमा जुटेका छन्। जिल्लाका प्रमुख राजनीतिक दलहरूमध्ये नेकपा एमाले 2वटा निर्वाचन क्षेत्र र नेपाली कम्युनिस्ट पार्टीले 3वटा क्षेत्रमा उम्मेद्वारहरूको नाम टुङ्गो लगाएका छन्। जसमा नेकपा एमाले निर्वाचन क्षेत्र नम्बर 3 मा केन्द्रीय सदस्य तथा पूर्व मेयर घनश्याम पाण्डे, 2मा पार्टीका महासचिव तथा लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री शंकर पोखरेलको नाम टुङ्गो लगाएको छ भने क्षेत्र नम्बर 1 मा भने नाम टुङ्गो लगाउन बाँकी रहेको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीले क्षेत्र नम्बर 3 मा लुम्बिनी प्रदेशका पूर्व अर्थमन्त्री धनबहादुर मास्की, 2मा निर्मल आचार्य र 1मा मेटमणि चौधरीको नाम टुङ्गो लगाएको छ।
यसैबीच चुनाव लड्नका लागि लुम्बिनी प्रदेशका दुईजना प्रदेश सांसदहरूले पदबाट राजीनामा दिएका छन्। प्रदेशसभा सचिवालयका अनुसार नेपाली कम्युनिस्ट पार्टी नेकपाका धनबहादुर मास्की र नेकपामा समाहित भएको नागरिक उन्मुक्ति पार्टीका सांसद धर्मबहादुर चौधरीले प्रदेशसभा सदस्यबाट राजीनामा दिएका हुन्। लुम्बिनी प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगरले दुवै प्रदेशसभा सदस्यले आइतबार नै पदबाट राजीनामा दिएको पत्र सचिवालयमा प्राप्त भएको जानकारी दिनुभएको छ। मनोनयन दर्ताको समय भन्दा अगाडि नै सूचना टाँस गरी जानकारी दिने तयारी प्रदेशसभा सचिवालयले गरेको छ।
मास्की दाङ निर्वाचन क्षेत्र नम्बर 3बाट र चौधरी बर्दिया निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्न लाग्नु भएको छ।
यस्तै फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा उम्मेद्वार बन्न राजीनामा दिने जनप्रतिनिधिको संख्या बढिरहेको छ। हिजो मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राजीनामा दिनुभएको हो। उहाँहरू दुवैजना यसअघि भएको पालिका चुनावमा स्वतन्त्रबाट जितेका चर्चित मेयर समेत हुनुहुन्छ। यस्तै चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भोलि राजीनामा दिएर मनोनयन दर्ता गराउने तयारी गर्नुभएको छ। पालिकाका जनप्रतिनिधि मात्र नभई प्रदेश सांसदहरूले पनि राजीनामा दिने क्रम चलिरहेको छ। मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश सिंह र निवर्तमान सभामुख रामचन्द्र मण्डलले सांसद पदबाट राजीनामा दिनुभएको छ। यस्तै चुनावमा प्रतिस्पर्धाका लागि संघीय सरकारका मन्त्रीहरू कुलमान घिसिङ र बब्लु गुप्ताले पनि पदबाट राजीनामा दिनुभएको छ। संचार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले पनि राजीनामा दिने तयारी गर्नुभएको छ। उहाँ रासोपाबाट निर्वाचन लड्ने निश्चित भएपछि राजीनामा दिन लाग्नु भएको हो।
यसैबीच निर्वाचन आयोगले आजदेखि निर्वाचन आचार संहिता 2082 लागू गरिसकेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 45 दिन बाँकी रहँदा आचार संहिता लागू गरिएको हो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी र भयमुक्त वातावरणमा सम्पन्न गर्न आचार संहिता 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको हो। आचार संहिता नेपाल राजपत्रमै प्रकाशित भएको छ। आयोगबाट अर्को सूचना प्रकाशन नभएसम्मका लागि विभिन्न निकाय र त्यसमा कार्यरत व्यक्तिलाई आचार संहिता लागू हुनेछ। आयोगका अनुसार नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संवैधानिक निकाय र सो निकायका पदाधिकारी तथा नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारीलाई आचार संहिता लाग्नेछ। स्थानीय कार्यपालिका र सोका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी र कर्मचारी, सरकारी, अर्धसरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारी, राजनैतिक दल तथा राजनैतिक दलको भातृ संगठनलाई पनि आचार संहिता लाग्नेछ। उम्मेद्वार तथा सम्बन्धित व्यक्ति, राजनैतिक दल तथा उम्मेद्वारको निर्वाचन प्रतिनिधि, मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेका व्यक्ति, अनुगमन समितिका पदाधिकारी र अनुगमनकर्तालाई समेत आचार संहितामा बाँधिएको छ। पर्यवेक्षण संस्था तथा पर्यवेक्षक, सञ्चार प्रतिष्ठान, सोका कर्मचारी र सञ्चारकर्मी तथा निजी तथा गैर सरकारी संस्था, सोका पदाधिकारी र कर्मचारी, विद्यालय, महाविद्यालय, विश्वविद्यालय, सोका शिक्षक र कर्मचारी सबैलाई आचार संहिताको दायरामा ल्याइएको छ। मतदाता विकास साझेदार संस्था लगायतलाई पनि आचार संहिता लाग्ने बताइएको छ।
यस्तै प्रतिनिधि सभा चुनावको समानुपातिक तर्फको कुल 89,17,000 थान मतपत्र छपाई भइसकेको छ। निर्वाचन आयोगले भक्तपुरमा रहेको जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाई गरिरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै 13,14,000 मतपत्र छापिएको छ। आयोगले कुल 2,08,30,000 मतपत्र छपाई गर्ने लक्ष्य राखेको छ। कुल मतदाता भन्दा केही प्रतिशत बढी मतपत्र छपाई गर्नुपर्ने आयोगले जनाएको छ। यसैबीच मतदाताका निर्वाचन सम्बन्धी जिज्ञासाको निशुल्क जानकारी दिने उद्देश्यले आजदेखि निर्वाचन आयोगले कल सेन्टर शुभारम्भ समेत गरेको छ। निर्वाचन सम्बन्धी केही जिज्ञासा भएमा टोल फ्री नम्बर 1102मा सम्पर्क गरी सोध्न सकिने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। कल सेन्टरमा 6वटा डेस्क स्थापना गरिएको छ। ती डेस्कबाट एकैसाथ मतदाताको जिज्ञासाको समाधान गरिने उहाँले बताउनु भएको छ।
दाङको शान्तिनगर गाउँपालिकामा सामुदायिक वनका सवाल र समाधानका उपायबारे विशेष अन्तर्क्रिया गरिएको छ। दिगो वन व्यवस्थापन, सामुदायिक अधिकार, समावेशी शासन र समृद्धिको आधार विषयलाई केन्द्रमा राख्दै गाउँपालिकाको सभा हलमा आज कार्यक्रम गरिएको हो। सो अवसरमा सामुदायिक वनका उपभोक्ताहरूले भोग्दै आएका समस्या, वन व्यवस्थापनमा देखिएका चुनौती तथा समाधानका उपायबारे छलफल गरिएको थियो। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल, शान्तिनगर स्थानीय वन महासंघको आयोजना तथा ग्रीन फाउन्डेसन नेपालको सहयोगमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्ने सामुदायिक वनका पदाधिकारीहरूले डिभिजन वन कार्यालयबाट आफूहरूले सेवामा समस्या भोग्दै आएको बताएका थिए। सो अवसरमा उनीहरूले यसमा वन महासंघले सहजीकरण गर्नुपर्ने समेत माग राखेका थिए।
मेरो नाम नन्दराम ओली, धारापानी सामुदायिक वनको अध्यक्ष। धेरै दुःख भोगेका छौँ हामीले। प्यान नम्बर ल्याउँदाखेरि पनि दुःख भोगेका छौँ। 4-5 लाख रुपियाँ भन्छ, हामीले कसरी दिन सक्छौँ? कोही सामुदायिक वनमा त 1 रुपियाँ पनि हुँदैन, त्यस्ता हामी सक्दै सक्दैनौँ तिर्न। यसको लागि पनि सम्बन्धित निकायले हामीलाई सहयोग गर्नु पर्यो। अर्को, हामी उपभोक्तालाई र बाहिर बेच्ने काठलाई एउटै दर कसरी भयो त? 1250 येला भनेर दिएछ, उपभोक्तालाई पनि त्यही छ, बाहिर ठेकेदारलाई पनि त्यही छ। रेटको बारेमा पनि उपभोक्तालाई थोडा छुट हुनुपर्ने हो।
बहादुर ओली, हाम्रो ओखरिया सामुदायिक वनमा वनपाले पाल्न पनि धेरै गाह्रो भइरहेको छ। यसलाई चाहिँ कसरी गर्दा हुन्छ? हाम्रो 75 हेक्टर मात्रै जमिन हो, त्यसमा चाहिँ हाम्रो सारा पहिरोले बगिरहेको, त्यही पनि गत साल चाहिँ अलिअलि पैसा उठाएर हामीले चाहिँ अलिअलि तारबन्धन गऱ्यौँ, गरेर पनि त्यहाँ सम्भव भएन। त्यहाँ चाहिँ सबै इप्लिपी र बनमारोले सबै सिद्धिएको छ। यसलाई कसरी जाँदा हुन्छ?
मेरो नाम मानबहादुर बुढाथोकी, सिलरिया सामुदायिक वनको सल्लाहकार संयोजक हो। कार्ययोजना सम्बन्धीको समस्यामा हामी अल्झिरहेका छौँ। कार्ययोजना त्यो बनाउँदाखेरि हामीले सब डिभिजनमा जान्छौँ, ल यो भएन ऊ भएन, अनि त्यसलाई फेरि हामीले तुलसी गएर फेरि त्यो पाना कतिवटा पाना 8-10वटा पाना फेरि चेन्ज गर्छौँ। त्यहाँ आउँछौँ, फेरि पनि भएन, ल यो चाहिँ तपाईँहरूले यो चेन्ज गर्नु पर्यो। 3 पटकसम्म हामीले तुलसी गएर छापाखानाबाट हामीले चेन्ज गरायौँ। त्यति गराइसकेपछि फेरि त्यसपछि घोराइ लग्यो, मैले त्यहाँ कुरो राख्यो, हामीले कहिलेसम्म पाउँछौँ भन्दाखेरि बैठक बस्छ, अनि बैठकले चाहिँ सरसल्लाहबाट निचोड निक्लेपछि अनि तपाईँहरूले पाउनुहुन्छ भन्ने कुरो भयो। अहिलेसम्म फोन गर्छु, बैठकै बस्न सकेको छैन भन्नुहुन्छ, कहिले के हुनुहुन्छ त्यहाँ त्यत्तिकैमा त्यो त्यस्तै अल्झिराखेको छ। यो हामीले कसरी त्यसलाई चाहिँ हामीले उपलब्ध गराउने हो अथवा हाम्रो जिल्ला महासङ्घबाट त्यहाँ प्रेस नभएर हो कि?
इन्द्रबहादुर डाङ्गी, पञ्चकन्या भव्य सामुदायिक वन। एक वर्ष भइसक्यो म घोराई डिभिजन कार्यालयमा धाउँदा धाउँदा त्यो अहिले हाम्रो डेपोको टेबलमा छ। त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ त्यति गर्दा गर्दै पनि म आफ्नो घरको घरायसी काम छोडेर प्रत्येक दिन घोराई डिभिजन कार्यालयमा जान्छु। त्यो त्यति सहज भएन। किन हामी उपभोक्तालाई यस्तो छ कठिनाइ, हामीलाई धेरै गाह्रो कठिनाइ छ, हाम्रो समूहलाई धेरै कठिनाइ छ। घोराई डिभिजन कार्यालयमा अति समस्या छ। त्यो चाहिँ हजुरहरूले यो कुरा राखिदिनुपर्छ।
म विष्णु प्रसाद देताल, जोगीदेव समुदाय वन। ढिलासुस्तीका कुराहरू पनि आया र मैले पनि केही अनुभूति गरेको छु। त्यस्तो किन हुन्छ? हामी कुर्सीमा बसेर ड्यासमा बसेर हामी जनताको सेवक भएर काम गर्ने भनेर भाषण फलाक्ने, काम गर्ने बेलामा ढिलासुस्ती गरिदिने, यो के भयो होला? के रोग लागेको छ हाम्रो नेपालमा? यो रोग छिटै अन्त्य होस् कि यस्तो रोगले जनता प्लस कर्मचारीज्यूहरू, डिभिजन कार्यालयहरू सबैमा वैमनस्यता पैदा हुन्छ। वैमनस्यता पैदा भयो भने न हाम्रो सरकार छ, न हाम्रो पार्टी छ, न हाम्रो कोही मान्छे छ, न हामीलाई न्याय दिन्छन्, न केही दिन्छन् भन्ने जस्तो अनुभूति जनतालाई पर्न गएको छ।
सो अवसरमा सामुदायिक वन समूहका पदाधिकारीहरूको गुनासो सम्बोधन गर्दै सामुदायिक वन उपभोक्ता महासंघ जिल्ला महासंघ दाङका सहसचिव भूपबहादुर केसीले आफ्नो माग पूरा गर्न सामुदायिक वन समूहका पदाधिकारीहरू एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। यसमा महासंघको तर्फबाट आवश्यक सहयोग र सहजीकरण गर्न आफू तयार रहेको बताउँदै उहाँले गुनासो सम्बोधन गर्नुको साटो कार्यक्रममै उपस्थित नभई सब डिभिजनका प्रतिनिधिहरूले गैर जिम्मेवारीपन देखाउनुका साथै यसले गैर जिम्मेवारीपन देखाएको भन्दै यसमा झनै शङ्का उत्पन्न भएको बताउनुभयो।
अगाडि बढेका कार्ययोजनाका प्रक्रियाहरू पनि अवरुद्ध भए, अगाडि बढ्न सकेन। कोही 1 वर्ष भइसक्यो, कोही 2 वर्ष हुन लागिसक्यो। त्यसलाई हामीलाई सहजीकरण गर्ने भन्दा पनि अप्ठ्यारो पार्ने नियतका साथ अगाडि बढेको महसुस गरेका छौँ भन्नुभएको छ। त्यसैले गर्दा धेरैको त्यो साझा सवाल देखिन्छ। धेरैले प्यान नम्बरको कुरा उठाउनु भएको छ, प्यान नम्बर लिने प्रक्रियाको कुरा, त्यो सँगसँगै आम्दानी, सामुदायिक वनहरूको स्रोत जे छ त्यसलाई आफ्नो योजना बनाएर आफ्ना उपभोक्ताहरूको बीचमा लगेर उपभोक्ताहरूको हितमा वन ऐनले भने बमोजिम नै आफ्नो स्रोतलाई परिचालन गर्ने, सामुदायिक वनको आम्दानीको 25% वन विकासमा खर्च गर्ने, बाँकी पैसाको 50% आयमूलक कार्यक्रममा, क्षमता विकासमा, महिलाहरूको सशक्तिकरणमा काम गर्ने, 50%लाई चाहिँ हामीले हाम्रा सामाजिक विकासहरूमा, कार्यालय सञ्चालनमा हामीले काम गर्ने गरी हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यो नीतिगत व्यवस्थालाई हामीले ख्याल गरेर आफ्ना योजनाहरू बनाएर अगाडि बढ्ने र तपाईँहरूको बीचमा केही चुनौतीहरू पनि छन् जसले हामीलाई प्रश्न उठाउन सक्छ। तपाईँहरूसँग अहिले धेरैले सम्वर्धन प्रणालीमा आधारित रहेर काम गरिरहनु भएको छ। काम गरिरहँदा तपाईँहरूसँग स्रोत पनि छ। त्यो स्रोत भएका सामुदायिक वनहरूले आफ्ना गतिविधिहरूलाई अलि पारदर्शी बनाउने कुरा, सुशासन कायम गर्ने कुरा, त्यसमा तपाईँहरूका योजनाहरू अगाडि बढ्नुपर्छ। जबसम्म हाम्रा उपभोक्ताहरू एक ठाउँमा बस्न सक्नुहुन्न, हाम्रा आवाजहरू कमजोर हुन्छन्। त्यसैले तपाईँहरूले अत्यन्त सोच्ने कुरा छ। कार्ययोजना निर्माण गर्ने सन्दर्भमा प्राविधिक हिसाबले कसरी गर्न सकिन्छ त्यो कुरा सामुदायिक वनका उपभोक्ताहरूमा त्यसको ज्ञान नहुन सक्छ। त्यस्तै बेला प्राविधिकहरूको सहयोगको आवश्यकता पर्छ। सहजीकरणमा सहयोग गर्नुपर्ने दायित्व जिम्मेवारी डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयको प्रमुख दायित्व होस् प्राविधिक हिसाबले सहजीकरण गर्ने। तर सहजीकरण गर्ने साटो तपाईहरुलाई अझ जुन ढंगले शास्ति दिने काम भएको छ त्यो अत्यन्त खेदजनक छ। त्यसैले तपाईहरु हामी सब एक ठाउँमा भएर हामी यहीँबाट आग्रह पनि गर्न चाहन्छौँ, सब डिभिजनका साथीहरू आज यो महत्त्वपूर्ण कार्यक्रममा आउनु पर्थ्यो, तर पनि आज नआउने, यहाँ तपाईहरुका कुरा सुन्न नचाहने, त्यो हुँदा के हो त उहाँहरूको नियत अत्यन्त शंकास्पद देखिन्छ। त्यसैले सब डिभिजन डिभिजनका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईहरु सामुदायिक वनलाई सेवा गर्ने तपाईहरुको दायित्व हो।
यता सब डिभिजन वन कार्यालय सिरगाउँका प्रमुख खिम बहादुर केसीले अन्यत्र महत्त्वपूर्ण काम परेकाले आजको कार्यक्रममा उपस्थित हुन नपाएको बताउनु भएको छ। उहाँले आफ्नो तर्फबाट कार्यालयले सेवाका सवालमा आवश्यक सहजीकरण गर्ने काम गरिरहेको समेत दावी गर्नुभयो।
निमन्त्रणा उहाँले फर्मल्ली गर्नुभएको थिएन। हाम्रो जिल्लाबाट आज चेक जाँच आयो, बिदाको दिन सबै समूहको यहाँ काम रोकिरहेको चेक जाँच नभएर होइन। चेक जाँच आएपछि हामी चेक जाँच गराउने मान्छे त त्यहाँ उपस्थित हुनु पऱ्यो नि। त्यो हुनाले गएको हो। हिजोसम्म चाहिँ हामी त्यहाँ जाने भन्ने कुरा थियो। काम परेपछि त यता आउनु पर्यो। यहाँको काम नगर्दाखेरि 8-9 वटा समूहको काम रोकिने हो, फेरि अर्को बिदाको दिन चाहिन्छ फेरि होइन। त्यो भएर हामी यता प्रायोरिटी यहाँ राखेर यहाँ गएको हो। अब त्यहाँ भएको निर्णय त हामीलाई सेयर गरे भइहाल्यो नि।
तपाईँको त्यहाँबाट हजुरले सहजीकरणको कुराहरूमा चाहिँ हजुरले कसरी लिनु भएको छ भन्ने कुरा चाहिँ
मैले त हाम्रो सब गर्नुपर्ने हाम्रो बिचमा सिफारिसको काम हो। सिफारिस कहीँ रोकिया छैन क्या, रोकिया भए उहाँहरूले भन्नु पर्यो।
तपाईँको तर्फबाट हुने कामहरू गरिराख्नु भएको छ।
मैले त यहाँबाट गर्नुपर्ने नियमअनुसार आएका प्रक्रिया पुगेका चिजहरू त पठाइरहेको। अब नियमै नमिलेका गर्दै नहुने काम त हामीले सिफारिस गर्ने कुरा भएन। धेरै जसो कार्ययोजनाहरू के छन् भने वन नियमावलीले तोकेको अनुसूची अनुसारका टेबल अफ कन्टेन्ट राखेर गर्नुपर्ने कुराहरू उहाँहरूले त्यो प्रक्रिया नपुर्याएर आएका छन्। कतिपय त्यो पुऱ्याएर ल्याउनुहोस् भनेर हामीले फिर्ता गरेका छौँ होइन। फिर्ता भनेको त्यो एक दुईटा समूहको हो, त्यो उहाँहरूले त्यो सच्याएर ल्याउँदै हुनुहुन्छ। अब अरू चाहिँ यहाँबाट सिफारिस तोकेको भन्ने कुनै छैन। त्यो नपुगेको चिजहरूलाई हामीले यो सुधार गर्नु भनेर उहाँहरूलाई सुधार गर्नु भनेर सुझाव दिएर पठाएको छौँ। अब त्यसलाई अन्यथा गर्नुपर्ने या दुःख दियो भन्नुपर्ने जस्तो त मलाई लाग्दैन। मैले चाहिँ हाम्रो फिल्डबाट जानुपर्ने कामहरू कुनै पनि त्यस्तो रोकटोक गर्ने दुःख दिने कुनै नियत राखेर त्यस्तो गरेको छैन। त्यो समूहले जङ्गीशरण सब डिभिजन मेरो नाम तोकेर गरे हो भन्छन् भने त्यसलाई चाहिँ उहाँहरूले भन्नु होला, त्यसको जवाफ दिउँला नि त।
यता डिभिजन वन कार्यालय दाङका प्रमुखसँग सम्पर्क हुन नसकेपछि हामीले डिभिजन वन कार्यालय दाङका सूचना अधिकारी भक्त बहादुर चौधरीलाई दाङ जिल्लाका सामुदायिक वनहरूका काममा दुःख दिनुको कारण के हो भनेर सोधेका छौँ।
त्यो त सरासर गलत हो। हेर्नु, डिभिजन वन कार्यालयले वास्ता चाहिँ किन गर्दैन, त्यो गर्छ त्यस्तो चाहिँ होइन। डिभिजन वन कार्यालय प्राविधिक सहयोग गर्ने हो। फिल्डमा अझ वन नाप्नेदेखि लिएर रुखको इन्भेन्ट्री, रुख गणना गर्ने सबै काम चाहिँ प्राविधिक सहयोग। र फेरि कतिपय अब यस्तो छ, यो पश्चिमतिरको चाहिँ एउटा कुनै संस्थाले काम गरिरहेको अवस्था चाहिँ छ जस्तो मान्नु होइन, कार्ययोजना तयार भइरहेको छन्। त्यही हो। अब तपाईँले भने जस्तो कुनै कुनैमा जस्तो वन ऐन नियमावली संशोधन भएको छ नि त, ठ्याक्कै त्यहीको विषयवस्तुसँग मेल नखाएपछि अब त्यसलाई चाहिँ संशोधन गर्ने क्रममा फेरि फर्काइए होला, यो सच्याउनुहोस् भन्ने होला। अब त्यो चाहिँ हो। अब ठ्याक्कै छैन उपभोक्ताले उपेक्षित हुने गरी उहाँहरूको कामै नगर्ने गरी त्यसरी चाहिँ गरेका छैन। वन कार्यालयले त्यस्तो काम गर्न पनि गर्दैन, भएको पनि छैन त्यस्तो छैन।
जो विधान र कार्ययोजनाको कुरामा उपभोक्ताले खास ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त?
ध्यान दिनु पनि त अब कार्ययोजना त वनको चाहिँ व्यवस्थापन कसरी हुन्छ, सामुदायिक वन कार्ययोजना भनेकै वन व्यवस्थापनको निम्ति हो, वनको चाहिँ नि हैसियतमा सुधार ल्याउने हो होइन। त्यहाँ कटान मुछान छैन होइन, छपान भइसकेपछि उत्पादन भएका वन पैदावारहरू समूहले चाहिँ उपभोग पनि गर्ने हो। अब यिनै विषयवस्तु ऐनको नीति नियमको परिधिभित्र रहनु पर्यो नि त। तयार पनि गर्दा पनि विधान चाहिँ समूह परिचालन गर्ने कुरो, समूह परिचालन गर्दा कति पर्सेन्ट चाहिँ नि अब उपभोक्ताहरू चाहिँ सहभागी भइसकेपछि भेलाले चाहिँ विधान पारित गर्ने, त्यसो नीति नियमहरू कस्तो बनाउने, कोष परिचालनको कुरो के ल्याउने होइन। अब तिनी विषयवस्तुहरू चाहिँ विधानमा उल्लेख गरेका हुन्छ। अब यही भावनाले पनि अलिकति ठ्याक्कै उपेक्षित हुने गरेर उपभोक्ताहरू कामलाई चाहिँ वास्तै नगरेका चाहिँ होइन।
कतिपय सामुदायिक वन समूहका पदाधिकारीहरूले चोरी सिकारी अत्याधिक बढेको भन्ने गुनासो पनि गर्नुभयो त कुरा राख्नुभयो त्यहाँ। अथवा यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ?
चोरी सिकारी अब पहिलो कुरो हेर्नु, यो वनको संरक्षण सम्वर्धन गर्ने दायित्व समूहको पनि हो। त्यसको साथसाथै कहाँ चोरी निकासी के भइरहेछ, चोरी शिकार भइरहेछ, त्यो चाहिँ जानकारी पाइयो र चाहिँ अब हाम्रो चाहिँ नियमित गस्ती पनि हुन्छ, गस्ती गर्ने थाहा पाइयो भने त कारवाही गर्ने दुवैको दायित्व हो। समूहले पनि दायित्व बोकेको छ, वन कार्यालयको पनि दायित्व, दुवैको हो नि।
सामुदायिक वन महासंघ लुम्बिनी प्रदेशका महासचिव शोभाकर सापकोटाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा वनको संरक्षणसँगै दिगो उपयोग र उपजको न्यायोचित वितरण, सामुदायिक वनमा महिलाहरू, दलित तथा विपन्न समुदायको सहभागिता र अधिकारका विषयमा छलफल गरिएको थियो। सो अवसरमा ग्रीन फाउन्डेसन नेपालका अध्यक्ष तथा पूर्व सामुदायिक वन महासंघका केन्द्रीय अध्यक्ष घनश्याम पाण्डेले सामुदायिक वनलाई केवल संरक्षणको रूपमा मात्रै नलिई स्थानीय समृद्धि र रोजगारीसँग जोडेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। साथै नीति नियम र व्यवहारबीच देखिएका खाडालाई संवाद मार्फत समाधान गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। कार्यक्रममा वन समूहका प्रतिनिधि, स्थानीय जनप्रतिनिधि, वनका प्राविधिक, स्थानीय जनप्रतिनिधि, शान्तिनगर गाउँपालिका वन वातावरण समितिका संयोजक तथा वडा नम्बर 2 का वडा अध्यक्ष सुनिल ओली लगायतको सहभागिता रहेको थियो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा विकास बजेटको 18% मात्रै खर्च गरेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म 18.04% पुँजीगत बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालय देउखुरीले जनाएको छ। पुँजीगततर्फ 23 अर्ब 47 करोड 14 लाख 65 हजार रुपियाँ बजेट रहेकोमा 4 अर्ब 23 करोड 40 लाख 85 हजार 801 रुपियाँ 58 पैसा मात्रै खर्च भएको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म चालुतर्फ 24.10% बजेट खर्च भएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। सार्वजनिक खरिद अनुगमन कार्यालयले 20वटा निर्माण व्यवसायी र आपूर्तिकर्तालाई कालो सूचीमा राखेको जनाएको छ।
मेडिकल व्यवसायी दुर्गा परसाईलाई प्रहरीले आज पोखराबाट पक्राउ गरेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र पहिचानको संरक्षण तथा प्रवर्धनप्रति नेपाल सरकार सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ।
सुनचाँदीको भाउले फेरि कीर्तिमान बनाएको छ। आज सुनको भाउ तोलाको 2,82,000 रुपियाँ र चाँदीको भाउ तोलाको 5,810 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
मूल खबरमा अब विदेश खबर। चीनको जनसङ्ख्या लगातार चौथो वर्ष घटेको सरकारी तथ्याङ्कले देखाएको छ। एक बच्चा नीति अन्त्य भएको झण्डै एक दशक बितिसक्दा पनि जन्मदर बढ्न नसकेपछि चीनको जनसङ्ख्या घटेर सन् 2025मा 1 अर्ब 30 करोड 40 लाख पुगेको सरकारी तथ्याङ्कलाई उद्धृत गर्दै समाचार संस्था एपीले जनाएको छ। यो संख्या अघिल्लो वर्षको तुलनामा झण्डै 30 लाखले कम हो। 2025मा जम्मा 79,20,000 शिशु जन्मिएका छन् भने यो संख्या अघिल्लो वर्षको तुलनामा 16,20,000 अर्थात् झन्डै 17%ले कम रहेको बताइएको छ।
र मूल खबरको अन्त्यमा खेल खबर। साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ नेपाल आफ्नो चौथो खेलमा बंगलादेशसँग पराजित भएको छ। थाइल्याण्डको बैंककमा रहेको नोन्थाबुरी रंगशालामा आज भएको खेलमा नेपाल बंगलादेशसँग 3-0 गोलले पराजित भएको हो। यसअघि नेपाली महिला टोलीले पहिलो खेलमा श्रीलङ्कासँग 2-2 गोलको बराबरी खेल्दा दोस्रो खेलमा मालदिप्सलाई 5-0 गोलले हराएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
देशभर प्रतिनिधि सभा निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदै दाङमा सबै तयारी पूरा। लुम्बिनी प्रदेशका दुई सांसदद्वारा पदबाट राजीनामा।
लुम्बिनी प्रदेशमा अहिलेसम्म 18% मात्रै विकासे बजेट खर्च। सामुदायिक वनका सवाल र समाधानबारे दाङको शान्तिनगरमा अन्तर्क्रिया। सामुदायिक वन समूहको काममा डिभिजन वन कार्यालयले असहयोग गरेको गुनासो।
सार्वजनिक खरिदमा भाग लिन नपाउने गरी 20 निर्माण कम्पनी कालो सूचीमा। मेडिकल व्यवसायी दुर्गा प्रसाई पोखराबाट पक्राउ। आपसी सम्मान र विश्वासले दिगो स्थिरतातर्फ लैजाने प्रधानमन्त्री कार्कीको विश्वास।
र विदेश खबरमा चीनको जनसङ्ख्या लगातार घट्दो क्रममा। खेल खबरमा साफ महिला फुटसल च्याम्पियनसिपमा नेपाल बंगलादेशसँग पराजित।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेमकुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।